नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। मेरो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन थिचेर मेरो हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु र साथैमा रहेको बेल आइकनलाई थिचेर मेरो सबैभन्दा पहिला तपाईहरु समक्ष भिडियो कन्टेन्टलाई पुर्याउने उद्देश्य पुरा गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको मेरो यस भिडियो कन्टेन्ट छ पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास। हामीले व्यक्तित्व विकास भनेको के हो र यसलाई कसरी हामी अगाडि बढाउँछौँ? पहिलो कुरा त पर्सनालिटी भन्ने शब्द लेटिन भाषाको पर्सोना भन्ने शब्दबाट विकास भएर आयो, जसको अर्थ हुन्छ मास्क या मुखौटा भन्छ नि, देखावटी, तपाईँको शरीरको आवरण। अब यो पहिलाको परिभाषा भयो। समयको विकास सँगसँगै यसको परिभाषा पनि फेरिँदै गएको छ र अझ विस्तृत बन्दै गएको छ। तपाईँको सम्पूर्ण, तपाईँको सोच, तपाईँको बाहिरी आवरण र संयुक्त स्वरूप, तपाईँको ज्ञानको संयुक्त स्वरूप हो व्यक्तित्व। र यो व्यक्तित्व विकासलाई हामीले दुई भागमा बाँडेका छौँ। इनर पर्सनालिटी, कुनै पनि व्यक्तिको भित्री व्यक्तित्व, र आउटर पर्सनालिटी, बाहिरी व्यक्तित्व। र यसलाई अर्को सेन्सबाट हेर्दा अट्र्याक्टिभ पर्सनालिटी र म्याग्नेटिक पर्सनालिटी भनेर हामीले दुई भागमा बाँड्दछौँ। अट्र्याक्टिभ पर्सनालिटीले बाहिरी व्यक्तित्वसँग, आउटर पर्सनालिटीसँग सम्बन्ध राख्दछ भने म्याग्नेटिक पर्सनालिटीले के हुन्छ त भने इनर पर्सनालिटीसँग सम्बन्ध राख्दछ। आकर्षक, ल हेर्नु त शब्दमा एट्र्याक्टिभ पर्सनालिटी आकर्षक व्यक्तित्व हो र म्याग्नेटिक पर्सनालिटीले के भन्छ त भने चुम्बकीय भन्छ। उनलाई त म्याग्नेटको पनि त विशेषता आकर्षण हो, तर यसको फरक छ। तपाईँको म्याग्नेटिक पर्सनालिटी भनेको कस्तो बुझिन्छ त भने तपाईँप्रति अर्को व्यक्तिलाई आकर्षित गर्नु, कसरी आकर्षित गर्छ। र अट्र्याक्टिभ पर्सनालिटीले तपाईँको व्यक्तित्वलाई आकर्षक बनाउने हो, त्यसलाई आउटर पर्सनालिटीले आकर्षक बनाउँछ र अर्कालाई आकर्षित तपाईँको इनर पर्सनालिटीले। यो दुईवटाको संयुक्त रूपले तपाईँको के हुन्छ त भने म्याग्नेटिक पर्सनालिटी हुन्छ। अब हेरौँ तरिकाहरू, टिप्सहरू। अब पहिला सुरु गरौँ आउटर पर्सनालिटी, या जसले सम्बन्ध केसँग राख्छ त एट्र्याक्टिभ पर्सनालिटीसँग राख्छ। यसलाई मैले तीनवटा उसमा टिप्सहरू। फर्स्ट तपाईँको के त बडी ल्याङ्ग्वेज। तपाईँ अरूहरू समक्ष कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, यसमा के केले सम्बन्ध राख्छ? तपाईँको हाइजिन, हेयर स्टाइल्स, हाइजिनमा सरसफाइ भयो, नङ काटेको, कपाल टक्क मिलेको होइन, यी सबै कुराहरू फिजिकल हाइजिन भयो। र अब हेयर स्टाइल, कस्तो कपाल छ। र अर्को के त भने I contact भन्छ। यसैमा बडी ल्याङ्ग्वेजभित्र I contact, I contact जरुरी छ। तपाईँ कसैसँग पनि भेट गर्दा बोल्दा यसो टाउको तल झुकाएर बोल्नुभयो भने त्यो के त राम्रो मानिएन हो, त्यसले गर्दा I contact जरुरी छ। तर घोरिएर एकै ठाउँमा हेर्नुभयो भने त्यसले फेरि के त नराम्रो असर पार्छ अगाडि भएको व्यक्तिलाई, हो नि। त्यसले गर्दा I contact यसभित्र पर्यो। र अर्को के पर्यो त भने स्माइल। रिसाएको जस्तो फेस भयो भने कसैले पनि राम्रो मान्दैन। त्यसैले गर्दा व्यक्तिको फेस के हुनुपर्छ त विथ स्माइल। अब त्यसमा हाँस्ने भन्ने तरिका ठाउँ र स्थान अनुसार फरक हुन्छ। सामान्य मुस्कान जहाँ दाँत नदेखाए, अब कहीँ दाँत देखाएरै हाँस्नुपर्ने, त्यो स्थान र समय अनुसार तपाईँको सेन्स अफ ह्युमर चाहिने हो या माइल्ड स्माइल चाहिने हो। अब यसरी के भयो त भने पहिलो के भयो त बडी ल्याङ्ग्वेज। र अब सेकेन्ड छ ड्रेसिङ सेन्स, तपाईँको वेशभूषा, कपडा लगाउने तरिका। यसमा फेरि कसैले सोध्छ एकदम ब्रान्डेड कपडा, महँगो कपडा, राम्रो कपडा, त्यसले तपाईँको पर्सनालिटी डेभलपमेन्ट गर्दैन। सफा कपडा हुन्छ र स्थान अनुसारको कपडा, समय अनुसारको कपडा।
तपाईँ मर्निङ वाकमा हिँड्नुभएको छ या एक्सर्साइजको लागि हिँड्नुभएको छ, तर कोट प्यान्ट टाई लगाउनु भयो भने होला त, हाँस्छ नि त मान्छे, हाँस्दैन र भने। खेल मैदानभित्र तपाईँ पस्नुभएको छ फुटबल खेल्न या क्रिकेट खेल्न, तपाईँ टाई कोट प्यान्टमा लगाउनु भएको छ, दौरा सुरुवाल लगाएर जानुभएको छ, हुन्छ र? हुँदैन नि त। र तपाईँ कुनै राजनीतिक कर्मी हो, कहीँ स्पिच दिन जानुभएको छ, किनोट स्पिचको लागि, शुभकामना मन्तव्यको लागि जानुभएको छ, तर तपाईँ स्पोर्ट ड्रेसमा जानुभएको छ, मिल्छ र? मिल्दैन नि त। तपाईँको व्यक्तित्व ड्रेसिङ सेन्स पनि तपाईँसँग हुनुपर्छ, कस्तो ठाउँमा कस्तो ड्रेस लगाउँछ, वेल ड्रेस्ड अप, त्यसको म्याचिङ, कलर म्याचिङ। जस्तो कलरतिर जाउँ हामी, पहेँलो प्यान्ट र रातो सर्ट लगाएर शुभकामना मन्तव्य दिन जानु कसरी दिन्छ? राम्रो नदेखिएला नि त, होइन? अब कसैले त्यसलाई राम्रो मान्छ भन्नु छैन, बट राम्रो नदेखिएला, it will not match with the program, होइन? शुभकामना मन्तव्य दिन जानुभएको छ कुनै संस्थालाई, मिल्दैन नि त। यसरी के त भने ड्रेसिङ सेन्स पनि जरुरी छ। पहिलोमा हामी के भन्यौँ? तपाईँको बडी ल्याङ्ग्वेज भन्यौँ, दोस्रोमा ड्रेसिङ सेन्स भन्यौँ, र अर्को हो तेस्रोमा स्पिकिङ एन्ड लिसनिङ सेन्स। ल हेर्नुहोस् है, महत्त्वपूर्ण विषय छ। भग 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 बोलिराख्ने, अरूलाई बोल्नै नदिने, राम्रो मान्छ कसैले? तपाईँको व्यक्तित्व राम्रो मानिन्छ त्यो भयो भने हुँदैन नि त, हो? अरूको कुरै नसुन्ने। र फेरि प्राकृतिक रूपले हाम्रो मान्छे बनेको छ के त, हामीसँग दुईवटा आँखा छ, दुईवटा कान छ, इभन नाकमा पनि एउटा नाक भए पनि दुईवटा प्वाल छ, हो, सुँघ्ने, र एउटा मुख छ। यसले के बुझाउँछ त भने, के भन्न खोजेको हो त प्रकृतिले या ईश्वरले जे भन्नु छ, धेरै हेर भन्न खोजेको, दुई हेर, धेरै सुन, दुई सुन, कम बोल, एक बोल, एउटा मुख भन्नु मतलब it represents less speak हो, कम बोल्ने, धेरै सुगस, तिमीले स्मेल पनि धेरै गर। अब कम बोल प्रकृतिले भनेको छ। कम बोल्नुभयो भने के त भने तपाईँको बोलीमा प्राथमिकता दिन्छ मान्छेले, सुन्छ। धेरै बोल्नुभयो भने के त इग्नोर गर्छ। तपाईँसँग ज्ञान कति छ भन्नेसँग होइन, त्यो ज्ञानलाई कसरी प्रस्तुत गर्नुहुन्छ, कम्युनिकेसन स्किल भन्छ। अब यी तीन कुराले के गर्छ त तपाईँको व्यक्तित्वको आउटर पर्सनालिटीलाई राम्रो बनाउँछ। राम्रोसँग यी तीन कुरालाई फलो गर्नुभयो भने तपाईँको आउटर पर्सनालिटी राम्रो हुन्छ, भन्नु मतलब तपाईँको पर्सनालिटी एट्र्याक्टिभ भयो हो। अब इनर पर्सनालिटीतर्फ जाउँ, भित्री व्यक्तित्व कसरी। अब यसमा पनि हामी पोइन्ट पाइन्छ। पहिलो ज्ञान, knowledge, selection of books and selection of people. तपाईँले आफ्नो लक्ष्य अनुसारको किताब छनौट र मित्रता छनौट, फ्रेन्ड्स, पिपुल्सहरूको छनौट। तपाईँको लक्ष्य छ डक्टर बन्ने, तर किताब पढ्नुहुन्छ तपाईँ के त उपन्यासहरू, कथा कविताहरू भएन नि त, हैन? त्योसँग सम्बन्ध राख्ने साइन्स बुक्सहरू पढ्नु पर्यो। यसरी के त भने सिलेक्सन अफ बुक्स। तपाईँ राजनीतिक कर्मी हो भने राजनीतिक किताबहरू पढ्नु पर्ला, योजनाका किताबहरू पढ्नु पर्ला, योजना कसरी बनाइन्छ हो, र राजनैतिक घटनाक्रमका विकासका कुराहरू पढ्नु पर्ला, मानवीय आवश्यकता के हुन् भन्ने विषयका किताबहरू पढ्नु पर्ला हो। यसरी के त भने सिलेक्सन अफ बुक्स र selection of people with whom you your friendship हो, तपाईँको फ्रेन्डसिप कोसँग हुने हो, with whom do you have your friendship हो। अब कस्ता व्यक्तिहरूसँग तपाईँको मित्रता हो, त्यस्तै व्यक्तिहरूसँग सङ्गत गर्नु पर्यो जहाँ तपाईँको लक्ष्य छ, जस्तो तपाईँको लक्ष्य छ। अर्को छ रेस्पोन्सिबिलिटीको कुरा, दायित्व, उत्तरदायित्व दोस्रोमा पऱ्यो। हामीले पहिलोमा के भन्यो त भने नलेजसँग सम्बन्ध राख्ने, सिलेक्सन अफ बुक्स र सिलेक्सन अफ फ्रेन्ड्स। र अर्को चाहिँ के भन्यो त भने अब तपाईँको रेस्पोन्सिबिलिटी। हाम्रा कुनै पनि व्यक्तिका हरेक ठाउँमा आफ्ना आफ्ना रेस्पोन्सिबिलिटी हुन्छ। परिवारको लागि पारिवारिक रेस्पोन्सिबिलिटी, उत्तरदायित्व फरक हुन्छ, समाजका लागि तपाईँका रेस्पोन्सिबिलिटीहरू छन्, साथीहरूका लागि तपाईँका रेस्पोन्सिबिलिटीहरू छन्, सहरका लागि तपाईँको रेस्पोन्सिबिलिटी छ, राष्ट्रका लागि पनि के छ तपाईँको रेस्पोन्सिबिलिटी छ। त्यसैले के त भने रेस्पोन्सिबल। यसमा अनेस्टीका कुराहरू जोडियो, डिसिप्लिनका कुराहरू जोडियो, हाइजिनका कुराहरू जोडियो, अनि तपाईँको सामाजिक सरसफाइका कुराहरू जोडियो, तपाईँले अन्य साथीहरूसँग मित्रहरूसँग राख्ने सम्बन्धका कुराहरू जोडियो। हो, यसले के गर्छ त भने तपाईँको इनर पर्सनालिटीलाई मजबुत गराउँछ। अब अर्को छ गोल्स, लक्ष्य। कुनै पनि व्यक्तिको पर्सनालिटी डेभलपमेन्ट त्यसतर्फ इङ्गित हुन्छ जुनतर्फको तपाईँले लक्ष्य राख्नुहुन्छ। लक्ष्यविहीन यात्री हुनु भएन, तपाईँले लक्ष्य राखेको हुनु पर्यो र त्यो लक्ष्यतर्फ तपाईँ अगाडि बढ्नु पर्यो। यसबाट के हुन्छ त भने तपाईँको एउटा निश्चित लक्ष्य बन्छ र तपाईँले त्यही अनुसारको ज्ञानतर्फ जानुहुन्छ, त्यही अनुसारको सिपतर्फ जानुहुन्छ र यसरी के हुन्छ त तपाईँको व्यक्तित्व विकास हुन्छ। र अर्को के छ, बिलिफ सिस्टम या तपाईँको पोजिटिभ थिङ्किङलाई राखौँ। यसमा पोजिटिभ थिङ्किङ, बिलिफ सिस्टमलाई चेन्ज गर्ने। जस्तो मैले यसमा सजिलो उदाहरण दिन्छु। तपाईँ कहीँ यात्रा गरिरहनु भएको छ, गर्मीको समय छ, तर बाटो कालो बिरालोले बाटो काट्यो। हाम्रो छ नि, कालो बिरालोले बाटो काटेपछि के त अगाडि दुर्घटना हुन्छ भन्ने हाम्रो बिलिफ सिस्टम छ, हाम्रो विश्वास। त्यो भएर यदि तपाईँ अगाडि बढिहाल्नुभयो, फेरि यो त केही कुरा होइन, त्यसले तपाईँलाई एक्सिडेन्टतर्फ लैहाल्छ। भन्नु मतलब त यो बिलिफ सिस्टम कसरी बन्छ त भने तपाईँको जेमा विश्वास, त्यो विश्वासलाई तपाईँले सधैँ लामो समयदेखि के त त्यो विश्वासमा राख्नुपर्छ। त्यो गएर के त तपाईँको सबकन्सियस माइन्डमा बसिसक्छ र तपाईँको सबकन्सियस माइन्डमा त्यो बिलिफ सिस्टमले के गर्छ त तपाईँलाई त्यसैतर्फ उन्मुख गराउँछ। भन्नु मतलब यस्ता कुराहरूलाई राख्नु भएन। तपाईँको बिलिफ सिस्टममा तपाईँले भिजुअलाइजेसन यस्ता विषयहरू गर्नु पर्यो, तपाईँको लक्ष्यतर्फ केन्द्रित र राम्रा पोजिटिभ थिङ्किङ्सका, पोजिटिभ एटिच्युडका कुराहरूलाई बिलिफ सिस्टममा चेन्ज गर्नु पर्यो र सदा तपाईँ के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो। स्टप क्रिटिसिजम भन्छ क्या, यसैभित्र आलोचना छोडिदिनुहोस् तपाईँ, बरु दिनै पर्छ तपाईँले कसैप्रति तपाईँले आलोचना गर्नुपर्ने अवस्था आइसकेको छ भने उसलाई एक्लै लगेर के गर्ने त त्यसलाई तपाईँले उसको आलोचना गर्नुहुन्छ या उसलाई चाहिँ फिडब्याक दिनुहोस्, यसो गर गर्नै पऱ्यो खण्डमा, होइन भने सल्लाह जहिले पनि मागेपछि मात्र दिनुपर्छ, त्यत्तिकै सल्लाह दिनु भनेको राम्रो होइन। त्यसले गर्दा के त भने पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको विकास, अरूको आलोचना गर्ने, सधैँ चाहिँ नेगेटिभतिरको कुरा, जहिले पनि कुनै पनि चिजको नेगेटिभ पाटोबाट मात्रै हेर्नुभयो भने तपाईँको पुरा बिलिफ सिस्टम नै नेगेटिभ भइदिन्छ र त्यसले तपाईँलाई अन्ततोगत्वा के गर्छ त तपाईँको व्यक्तित्वलाई बिगार्छ, नेगेटिभ व्यक्तित्व बनाउँछ, रोगी बनाउँछ तपाईँलाई, भित्रबाट तपाईँ गर्नुहुन्छ। यसले के त पोजिटिभ थिङ्किङ र बिलिफ सिस्टमलाई के गर्नु पर्यो त मजबुत र राम्रो गराउनु पर्यो, पोजिटिभ खालको बिलिफ सिस्टम गराउनु। यसबाट तपाईँको समग्र व्यक्तित्व निर्माण हुन्छ। अब यसको महत्त्व के छ भने त व्यक्तित्व विकास भएन भने कुनै पनि व्यक्तिको सफलताको लागि लक्ष्य राखेको छ, सफल व्यक्ति, सफल व्यक्ति, सफल व्यक्ति भन्छौँ नि, हरेक विश्वका सारा सफल व्यक्तिलाई हेऱ्यौँ भने केही गुण समान देखिन्छ। उनीहरूको व्यक्तित्व, उनीहरूको लगनशीलता, उनीहरूको इमान्दारी, हरेक सफल व्यक्तिमा यी चिजहरू हुन्छन् र कामप्रतिको निरन्तरता, यी समग्र सबै सफल व्यक्तिहरूका समान विशेषताहरू। यी विशेषता भएका व्यक्तिहरू मात्र सफल हुन्छन् होइन हो कि हरेक सफल व्यक्तिमा यी गुणहरू हुन्छन् भनेर बुझ्नुहोस्। यी गुण भएका व्यक्ति मात्र सफल हुन्छन् भन्ने होइन, तर हरेक सफल व्यक्तिमा यी गुणहरू समान रहन्छन्। इमान्दारी, निरन्तरता, रेस्पोन्सिबल, पोजिटिभ, यी चिजहरू के हुन्छन् त भने अनि निरन्तरता, यी सम्पूर्ण सफल। त्यसैले सफलताका लागि के हुन्छ त भने व्यक्तित्व विकास आवश्यक हुन्छ, पर्सनालिटी डेभलपमेन्ट। जस्तो भनौँ न, एउटा बल्ब छ, त्यो बल्ब तपाईँ त्यो तारमा लट्के पनि, जे गरे पनि, तपाईँ उफ्रे पनि, जे गरे पनि बल्दैन नि त। त्यो बाल्नलाई कहाँ जानुपर्छ त? सिम्पल इफोर्ट लगाउनुपर्छ, स्विच खोज्नुपर्छ, स्विच प्याट्ट अन गर्नु भने त्यो बल्ब बल्छ। त्यसैले त्यो स्विच भनेको के हो त?
बल्ब भनेको सफलता, स्विच भनेको त्यो तपाईँको व्यक्तित्व, पर्सनालिटी। त्यसैले तपाईँको पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास भनेको तपाईँको सफलताको सबैभन्दा प्रमुख र प्रथम चरण। त्यसैले तपाईँ सफलताको भर्याङ चढ्दा पहिलो भर्याङ भनेकै व्यक्तित्व विकास हो। मेरो भिडियो, यो कन्टेन्ट आज कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गरेर धेरैभन्दा धेरैमा साथीहरूमा पुर्याउन सहयोग गरिदिनुहोस् र फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।